मलाई त कस्तो खुसी लाग्यो कि सर, म अघि क्लासमा थिएँ, तपाईँहरूको यो टी सर्ट अनि सबैजना यो आएको देख्ने बित्तिकै अनि म नि बाहिर निस्केँ, तपाईँहरूको यो पढेँ होइन, आफ्नो देश आफै बनाउन सक्छ भन्ने जुन यो अभियान र अरूको भर नपरौँ, अरूको आश नगरौँ।
यो ढुङ्गे धारा सफा गरौँ है।
पानी यति राम्रो छ, पानी जिन्दगानी। हामीलाई श्रम संस्कृतिले एक बनाएको छ हामीलाई, हामी नेपालीहरूले आज हेर्नुहोस्।
फोहोर गर्नै हुन्न भन्ने अभियानमा छौँ। जनसमुदायहरू हामीलाई सहयोग गर्नु होला, आफ्नो देश सफा राख्नको लागि यहाँको अमूल्य भूमिका रहनेछ भन्ने अपेक्षा गर्दछौँ। एकैछिनमा सर यहाँ। आदरणीय जनसमुदायहरू, हामीले सफा गर्ने मात्र अभियान होइन, फोहोरै गर्नुहुन्न, स्वच्छ वातावरण राख्नुपर्छ भन्ने अभियान छ। यहाँहरूले घरैबाट हेरेर भए पनि यो कुरालाई मनन गरिदिनु होला। फोहोर गर्नुहुन्न, फोहोरबाट विभिन्न हैजाहरू उत्पत्ति हुन्छ, यहाँबाट विभिन्न झाडा पखालादेखि क्यान्सरसम्मको घातक रोग लाग्न सक्छ। सबैजना सचेत रहनुहोला।
अब हामी आधी टिम चाहिँ माथि लासीतिर गइराखौँ होला।
बाँसघारीमा फोहोर हेर्नुहोस् त, हैजा पलाउने स्थिति भएको रहेछ त्यहाँ। यति फोहोर छ त्यो बाँसघारीमा, यति फोहोर छ, बालबच्चाहरूलाई क्यान्सर, तपाईँको मृगौला फेल, किडनी फेल हुँदैबाट हुने हो। हावा स्वास्थ्य छैन भने किसिम किसिमको रोग लाग्छ। यहाँका स्थानीयहरूले त्यो बाँसघारीलाई कसरी व्यवस्थापन गर्ने, तपाईँहरू त्यहाँ लाग्नु होला। हाम्रो आवश्यकता परे हामी पनि सघाउँछौँ। हामी सबै मिले एकै दिनमा त्यो प्लास्टिक टिप्छौँ जस्तो लाग्यो, तर हामीसँग यो स्रोत र साधनको अभाव भएको कारणले गर्दा हामीले बाटो चाहिँ सफा गरिदिएका छौँ। यहाँको अग्रजहरूले त्यो बाँसघारीलाई कसरी सफा राख्ने, बरु त्यहाँ फुल रोपिदिनुहोस्, तिहार आउँदैछ, फुल रोपेर झकमक्क बनाइदिनुहोस्। त्यो बाँसघारी अत्याधिक फोहोर रहेछ, अत्याधिक फोहोर रहेछ। बालबालिका बिराम हुने, झाडा पखाला लाग्ने, ज्वरो आउने, त्यसपछि क्यान्सर, त्यसपछि किडनी फेल त्यहीँबाट सुरु हुन्छ है। लु तपाईँहरू सचेत रहनुहोला।
अहिले के छ पछिल्लो समय श्रमदान श्रमदाताज्यूहरू कतिको बढ्दो छ कि घट्दो के छ?
श्रमदाताहरू अब घट्दैन क्या,
दसैँ आउँदैछ त्यसैले घटिरहनु भएको छ कि अलि?
होइन होइन, त्यस्तो घट्ने भन्ने हुँदै हुँदैन। कोही न कोही नआए पनि त्यसको 3जना डबल आइदिन्छ क्या, फेरि घट्ने कुरो हुँदैन, घट्दैन घट्दैन, श्रमदाता घट्दैन।
कहिल्यै घट्नु भएको छैन।
अब थाहा पाइसक्यो नि त, श्रमले मात्रै यो देश बन्छ भन्ने कुरा त्यस्तो छ। अनि त्यसमध्येमा हाम्रो अहिले पछिल्लो समय हाम्रो बाबुलाल मोक्तान सरलाई जोरदार ताली दिउँ, उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। अनि हाम्रो काठमाडौँको संयोजक धनबहादुर श्रेष्ठ सरले पनि राम्रो काम गरिराख्नु भएको छ। हो, यत्तिको टिम लिडरहरू निस्क्यो भने मलाई पनि हल्का हुन्छ है। अनि यसरी हामी मिलेर काम गर्दै जाउँ। यहाँ हाम्रो पद ठुलो सानो छैन, हामी सबै बराबर छौँ र सम्पूर्ण सहयोगीदाताहरूलाई एकचोटि जोरदार ताली दिउँ। अनि आजको नेतृत्व चाहिँ हाम्रो धनबहादुर श्रेष्ठ सर, अनि अर्को को हुनुहुन्छ? हाम्रो श्रमदान एकदमै सफल भइराखेको छ। ती सम्पूर्ण सहयोगीदाताहरूलाई एकचोटि हामी जोरदार तालीका साथ सम्मान गरौँ न। सहयोगी मनहरूले सहयोग गर्नु भएको छ, यो नै ठुलो कुरा हो। र ताली बजाउँ। दिपेन्द्र सरले गर्नुहुन्छ। अब कहाँ कहाँ कसो कसो गर्ने है, यो काम चाहिँ आज तपाईँहरूको या नेतृत्व मैले मात्रै गर्नुपर्छ भन्ने हुँदै होइन। हामी जहाँबाट जसले जति सकिन्छ त्यो गरौँ। अब उहाँहरूको निर्देशनमा हामी काम गर्छौँ। खै हाम्रो टिम कता गयो? ए उता जानुपर्ने रहेछ, लु लागौँ त।
लु लागौँ, लु लागौँ सबै,
ल हामी जाउँ न त। ल।
ल हिँडौँ हिँडौँ सबै यता उपर।
कल्पना मगर म्यामले मास्क र पन्जाको लागि पठाइदिनु भएको थियो पैसा। ल हो ताली दिउँ कल्पना मगर।
राइट आँसु त आम आछौ का आम लेफ्ट ल। Right right.
ल, सब खुसी भएका छन्, सब खुसी भएका छन्।
यता यहाँ पर चाहिँ छ, यहाँ तल जानु पर्यो डङ्गुरमा। अब एकचोटि आज टोखा बजार सरसफाइ कार्यक्रम छ हाम्रो।
बेल्चा भएको आउनुहोस् त यता, बेल्चा भएको आउनुहोस् त।
माथिबाट पानीले मजाले पखाना झार्नु है अरूले। बेलुका दुई तिनवटा छ त। के गर्ने त त्यो धनबहादुर भाइ कता भयो? पल्टाउने भने सबै पसौँ न तल।
यहाँ राखिदिनु न, म बोकिदिन्छु।
हाम्रो साथीहरू बेल्चा नै बोक्दैनन् के?
हुँदैन, झन्भित्र सामान छ,
झन् धेरै धेरै छ नि।
यो मात्रै गरौँ हामीले।
यो माथि माथि के यति फ्याँक्नु न परसम्म।
यहाँ हेर्नु त जति तानो भित्र त्यति छ होइन, कहाँ सकिन्छ त यो?
बेल्चा भएको आउनु त सरहरू, बेल्चा।
बेल्चा नै बोक लिएन रहेछ नि आज। यहाँ राख्नु
बेल्चा ल्याउनु त सर, यहाँ बेल्चा ल्याउनु त।
आज टोखा बजार सरसफाइ कार्यक्रम भएको छ आज हाम्रो भव्यताको साथ। तपाईँहरूले
यो जे होस् यो खुर्किलोमा नपर्ने गरी मात्र त्यति मात्र राख्यो भने त्यो फरक पर्दैन होला।
यो त भिजिट गर्ने, यो सबै भिजिट गर्नु। बेल्चाहरू छैन हामीसँग।
माथि पानी छोड्यो भने सबै आउँछ, त्यसलाई हातले फाल्ने हो।
त्यता पनि थोरै पानी भयो भने धेरै राम्रो।
यो उतापट्टिको के गर्ने, त्यो पनि फ्याँक्नुपर्छ नि यसलाई। यो पनि फ्याँक्ने हो, त्यो पनि फ्याँक्ने हो। आधी आधी त्यता जान्छ।
हामी टोखामा छौँ आज। विशेष गरेर सफा सहर, सफा घर, सफा वातावरण, जीवनको सुरक्षा। ल, अघिको फोहोर मैलालाई दर्शाउँदा छ। ल, यसरी
बेल्चा चाहिन्छ भा? हात सिसाले काट्छ है सत्तै। हेरौँ है।
के भएपछि त झाडु दे, एकजना यहाँ बसेर झाडुले हान्दै ल्याउँदा कस्तो लाग्यो मदन भाइ श्रमदान?
एकदम सरसफाइ चटक्क भएको छ। अब एकदम यहाँहरूलाई धन्यवाद।
हामीले देश नबनाए कसले बनाउँछ? नेताले?
नेताले त बनाइसकेन, बनाएन र।
ल यतिको चाहिँ भयो है साथी, यहाँबाट चाहिँ र त गलामा भए त एकैचोटि जान्थ्यो नि। त्यो माटोहरू छोडिदिउँ भाइ, त्यो माटोहरू
माटो चाहिँ छोडिदिनु, फोहोर मैला।
हो त, हो त ल। हो यताबाट लाग्छ है।
चाबेल यता दिनु त सर।
फोहोर मैला आज टोखा बजार सफा गर्ने क्रममा।
ए सर सर, ला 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 ला
ऊ छिट्यो नि।
सर,
त्यो पनि ठिकै छ, केही छैन।
म त भारी होला भनेर डर फ्याँकेको त।
त्यो पनि ठिकै छ। यो साबेलभन्दा जतिले त यो हुन्छ के।
नो, कहाँ हिँड्नु भएको? स्कुल?
त्यो प्लास्टिक टिप्ने त
अहिले यो बाटो एकदम राम्रो भएको हो। पहिला त ढुङ्गाले हात फ्री भएको साथीहरू चाहिँ लाठीतिर गएर हामी हातलाई यसो चलाउँदै गरौँ। बाँकी साथीहरू यहाँ व्यस्त हुनुभएको साथीहरू चाहिँ पछि पछि जान्छौँ। ल हामी आधी माथि लाठी र लाठीमा जाऊँ, आधी साथीहरू लाठीमा जाऊँ। ल ल ल, माथि लाग्यो, माथि लाग्यो, माथि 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 माथि।
नो, कहाँ हिँड्नु भएको? स्कुल?
त्यो प्लास्टिक टिप्ने त।
अहिले यो बाटो एकदम राम्रो भएको हो। पहिला त ढुङ्गाले हात फ्री भएको साथीहरू चाहिँ लाठीतिर गएर हामी हातलाई यसो चलाउँदै गरौँ। बाँकी साथीहरू यहाँ व्यस्त हुनुभएको साथीहरू चाहिँ पछि पछि जान्छौँ। ल हामी आधी माथि लाठी र लाठीमा जाऊँ, आधी साथीहरू लाठीमा जाऊँ। ल ल ल, माथि लाग्यो, माथि लाग्यो, माथि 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 माथि।
यहाँ माथितिर।
टाइफाइडहरू, विभिन्न किसिमका फोहोरहरू, त्यसले चाहिँ बिराम ल्याउँछ, हैजा ल्याउँछ, तपाईँहरूको क्यान्सर लाग्ने, किडनी फेल हुने इत्यादि। स्थानीयलाई मैले अनुरोध गरेँ, तपाईँहरूलाई हाम्रो आवश्यक परे हामी जतिखेर पनि तपाईँहरूको लागि उपस्थित हुनको लागि तयार छौँ। आउनु फोहोरलाई प्लास्टिकमा बाँधेर राख्नु होला। फोहोर व्यवस्थापन गाडी आउँछ, नगरपालिकाले तब मात्र घरमा फोहोर निकाल्नु होला, जताभावी फोहोर नफालिदिनु होला।
म यता छु। हजुरजी चक्लेट जोडेर
बोरा चाहियो।
सर सार्वजनिक नै हो, हाम्रो सार्वजनिक हो।
वनको अफिस छ अरे मन्दिरको छेउमा, त्यो ट्याङ्की भएको ठाउँमा, अनि त्यहाँ दिनुहुन्छ अरे।
आफ्नो ठाउँ आफै बनाऊ भनेर जसरी त्यो टिम यहाँ देख्दा चाहिँ मलाई पनि कस्तो खुसी लाग्यो कि।
हजुर
त्यसै भएर नि म यहाँनिर यो विद्यालयभित्र नै छिरेँ, तपाईँहरू आउनुभयो, काम गर्नुभएको छ।
हजुर
म यसमा चाहिँ हाम्रो विद्यालयको टिमलाई पनि कसरी क्लब बनाएर जोड्न सकिन्छ कि श्रमदान गर्ने होइन, आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा आउनुभएकोमा विद्यार्थी विद्यालय परिवारको तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
जुन यो अभियानमा आउनुभएको छ यो चाहिँ अति नै राम्रो। बाहिर भन्दा नि भ्यालीभित्र उपत्यकाभित्र चाहिँ अब यो मान्छेहरूमा एकदम बिजीपन देखाउने देशभक्ति भाव कम थियो नि त, यो तपाईँहरू जोडिनु भयो, यसले गर्दा धेरै राम्रो सन्देश पनि जान्छ।
हजुर। तपाईँहरूलाई हर्क साम्पाङको यो मार्गदर्शन चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम ठिक लाग्छ सर। उहाँले एउटा मेयर भयो नि ढुङ्गा बोक्दै गर्दा त्यत्रो धरानवासीले पानी खान पाए, यदि त्यो सुरुवात भएको थिएन भने कति करोड पछि बजेट त यत्तिकै जान्थ्यो नि त।
हजुर।
हो, त्यही तरिकाले नि अरू ठाउँमा पनि हामीले यो श्रम जुन श्रमदान गर्नुपर्छ भन्ने उहाँको मान्यता अनुरूप गऱ्यो भने त देश त धेरै अगाडि पुग्छ सर। यो उहाँले गरेकोमा चाहिँ एकदम राम्रो छ।
देशैभरिबाट जोडिनुभएका हाम्रा श्रमदाताहरू यहाँ हुनुहुन्छ। आज हामी देख्न सक्छौँ। हेर्नुहोस् आदरणीय महानुभावहरू, हरेक ठाउँबाट कम्तीमा पनि 200को सङ्ख्यामा माथिल्लो टोली र तल्लो टोली, अहिले हामी तल्लो टोलीको श्रमदाताहरूसँग छौँ र अझै माथिल्लो तल माथिल्लो टोलीमा पनि हुनुहुन्छ। र ल जितेन बान्ताको युट्युब च्यानलमा स्वच्छ माउन्टेन
त्यो भएर अन्त
ल थाक्ने गरी नै हो। टोलीहरू आउँदै हुनुहुन्छ। सरसफाइ
हुन्छ।
फोहोर हेर्नु त नालीमा।
उता लगेँ है मैले, तपाईँलाई चाहिँदैन नि। कताबाट? यहाँ बाँकी छ, काम बाँकी छ, काम बाँकी छ, एकछिन बस्दै गर्नु। बेलुका भएको साथीहरू एकजना यता आउनुहोस् न, छ भने त्यता कतिको छ साह्रो? तलको टिमहरू यतै माथि आउने होइन सांसद, यतैबाट आउने होइन?
देवराज सरको खतरा खटाइ छ आज हाम्रो सरहरूको खटाइमा।
यो स्कुलको स्कुल अति फोहोर छ है नानी बाबुहरू, भाइहरू, हेलो भाइहरू,
ल अब यो भिडियो मार्फत हामी सन्देश दिन चाहन्छौँ कि देशैभरि आफ्नो ठाउँ एरिया सरसफाइ राख्नुपर्छ, स्वच्छ वातावरण भयो भने मात्रै।
स्कुलको स्कुल अति फोहोर रहेछ है।
हामीले मात्रै त भ्याउँदैनौँ नि त, हामी चाहिँ एकपल्ट देखाइदिने हो।
अनि स्कुलको त्यहाँ गर्छ स्कुलको वरिपरि।
हेर्नुहोस् त,
उहाँहरू आफ्नै स्थानीय टोलवासीहरूले पनि सफा गर्नु पर्यो।
यहाँ हेर्नु त, यो माथि स्कुलको वरिपरि कति धेरै
ए के छ हौ?
शनिबार शनिबार फोहोर टिप्ने कार्यक्रम राख्नु पर्यो फ्राइडेतिर है।
फोहोर मैलालाई व्यवस्थापन गर्न जरुरी छ है।
जस्तो कति धेरै फोहोर रहेछ माथिभरि, नानीले फोहोरले गर्ने गर्छ। अनि शिक्षा पाउने ठाउँ उहाँ सरलाई सघाउँदै एकछिन सघाउँदा। अब हामी यो ढुङ्गे धारा सफा गर्छौँ है।
यो माथि चढ्ने साथीले यो लिनु त।
ल, युवा जनशक्तिको पावर। आमामा, यति राम्रो ढुङ्गे धारा, यति राम्रो, अनि झन् राम्रो हुने भयो नि त अब। ल हेर्नु त। ल ठिक छ, ठिक छ, ठिक छ, गुड। श्रम शक्ति श्रम सेनाहरू। ल, काठमाडौँ सहर बस्न लाग्छ रहर भन्दा पनि अहिले त।
उता मात्र हुन्छ।
गर्दैछ बिस्तारै बिस्तारै। जलस्रोतको धनी चाहिँ टोखा मात्रै रहेछ।
टोखामा मात्रै रहेछ के, टोखामा मात्रै रहेछ भन न।
हो नि, अब यति राम्रो।
बाफ्रे, श्रमदान गरेर चिसो पानी पिउँदा त कति आनन्द यार।
हेर्नुहोस् अघि कस्तो थियो, अहिले कस्तो भयो। आदरणीय जनसमुदायहरू, 5 मिनटमा सफा चट भएको छ हाम्रो टिमले सफा गरेर। अघि यहाँ हेर्नु भएको थियो नि, त्योभन्दा उत्कृष्ट सफा, बसौँ बसौँ लाग्ने, पानी पिउनु मन लाग्ने होइन भएको छ धारा। पहिलेको भन्दा अहिलेको ज्यादै उत्कृष्ट दृश्य देखिएको छ नि। कारण के हो? सफा भएर। पहिला यहाँनिर झ्यास थियो, फोहोरहरू थियो यहाँ आउँदी होइन, अहिले यति क्लियर भएको छ। ल हेर्नुहोस्, हामीले आफ्नो टोल धाराहरू यसरी सफा राख्नुपर्छ। टोखा भुत्खेलमा अहिले श्रमदान अभियान भइरहेको छ, सरसफाइ अभियान। यो महान अभियानमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। कति धेरै सफा गरिराख्नु भएको छ हाम्रा श्रमदान अभियानमा आउनुभएका व्यक्तित्वहरू। खुसीको कुरा छ, हेर्नुहोस्, सलाम छ यहाँहरूलाई।
सलाम छ।
देशैभरिबाट जुट्नुभएका युवाहरूलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हर्क साम्पाङको बारेमा केही भन्न चाहनुहुन्छ यो अभियानको बारेमा?
यो अभियान अत्यन्तै राम्रो छ, हाम्रो देशव्यापी रूपमा भइरहेको छ होइन। अब हामी हर्क साम्पाङको समर्थकहरू कोही पनि पछाडि हटेको छैनौँ र हट्नु पनि हुँदैन होइन। आगामी दिनहरूमा पनि हामीले निरन्तर दिइरहनु पर्ने हुन्छ होइन। अब हर्क साम्पाङ सरलाई जसरी हुन्छ हामीले हर्क साम्पाङ सरले देखाउनु भएको मार्गदर्शनमा हामी हिँड्दै गर्नुपर्छ र हिँडिरहनुपर्छ। सबैले यो कुरालाई बुझ्नु जरुरी छ। आम नेपाली जनताले, विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनी जो जति हुनुहुन्छ, आमा बुवा, उहाँहरू सबैले हर्क साम्पाङलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
एकदम सभ्य र अनुशासित नागरिकहरूको टिम हो यो वास्तवमा भन्नुपर्दाखेरि। हेर्नुहोस्, फोहोर मैला यस्तो छ, यसरी सफा भइरहेको छ यसरी जुटेर होइन। अनि यहाँनिर फोहोर मैला छ, अनि यहाँ बसेर खाजा खाँदाखेरि चाहिँ कस्तो होला? त्यसैले गर्दाखेरि हामीले सफा राख्नुपर्छ हाम्रो प्रकृतिलाई। प्रकृति भनेको चाहिँ मानव जीवनको सबैभन्दा अभिन्न अङ्ग हो भनेर भन्न सकिन्छ। जब प्रकृति नै सफा छैन भने मानव जीवन परिकल्पना गर्न सकिन्न प्रकृति बिनाको। त्यसैले प्रकृतिको संरक्षण र संवर्धन चाहिँ हाम्रो मूल उद्देश्य, हाम्रो मूल नारा हो।
आकाशे आइजाया भिटामिन लाग्या पछि, आकाशे आइजाया भिटामिन लाग्या पछि।
टोखा भुत्केल स्थित सरसफाइ अभियानमा आज जोडिएको छु।
हामी झरौँ झरौँ। सबै साथीहरू अलिकति छ यता यो झारहरू निकालौँ, त्यसपछि यो पुरै घुम्छौँ।
ल,
यता त नजिकै पर्छ होइन? ए ओहो।
यसरी सरसफाइ गर्दै हुनुहुन्छ हाम्रा ल, देशैभरिबाट श्रम संस्कृति मार्फत जोडिनुभएका हाम्रा युवा जनशक्ति, भिडियो हेरेर साथ दिनुहुने दर्शक महानुभावहरू, हामी युवा शक्ति अथवा देशप्रेमी व्यक्तित्वहरूले चाहिँ सरसफाइ अभियान यो सन्देशमूलक महान अभियान भन्न चाहन्छु म। यस्ता हाम्रा विभिन्न प्राकृतिक सांस्कृतिक सम्पदा, सांस्कृतिक धरोहरहरू हामीले सफा गरेर चाहिँ अगाडि बढ्नुपर्छ। हामी सभ्य नागरिकको परिचय दिनुपर्छ भन्ने मूल नाराका साथ हामी अगाडि बढेका छौँ। हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। जोडेको छ, अत्यन्तै खुसीको कुरा हो यो। त्यसैले गर्दाखेरि तपाईँहरू पनि हाम्रो यस अभियानमा चाहिँ सहभागी भइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। जहाँ जहाँ रहेर पनि तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, यो सांस्कृतिक अभियानमा चाहिँ जोडिनु हुन सनम्र अनुरोध गर्न चाहन्छौँ। अघि कस्तो थियो, अहिले कस्तो छ, कति सफा चट भयो, बसौँ बसौँ लाग्ने है। यो खेल मैदानमा अब खेलौँ खेलौँ लाग्ने, आउँ आउँ लाग्ने भयो नि त, होइन? ल बस्नुहोस्।
माथिको पनि माथिबाट झर्नु न, आउनु न।
यो हाम्रो टोली आजको दिन टोखामा ठाउँ ठाउँमा खटिएका छौँ। यहाँ एक टोली, चारवटा टोली छ यस्तो टोलीहरू हाम्रो। ल सबै धेरैभन्दा धेरै भएर झर्नु न झर्नु सबैजना। जय श्रमदान, जय श्रमदान।